तिमी पारी म छु वारी, भेटिने मन तर कसो गरौँ नि। तिमी पारी म छु वारी, भेटिने मन तर कसो गरौँ नि। यही गाएर।
तपाईँको आवाज चाहिँ राम्रो रहेछ त्यो। अनि
हजुर।
त्यो भयो तपाईँ कि?
यो चाहिँ आफ्नै
त्यो चाहिँ कसरी निकाल्नु भएको थियो?
यो चाहिँ आफ्नै कला, सायद यही अक्सिजन भनौँ न, अक्सिजनकै तागत हो जस्तो लागिरहेछ।
फेरि एकचोटि लु।
तिमी पारी म छु वारी, भेटिने मन तर कसो गरौँ नि। तिमी पारी म छु वारी, भेटिने मन तर कसो गरौँ नि।
वाउ, साँच्चै नै बवाल रहेछ यार तपाईँको आवाज त।
मलाई लाग्छ एक दिन चाहिँ सायद आफूले सोचेका सपनाहरू होइन पुरा हुन्छ जस्तो लागिरहेछ। एउटा राम्रो प्लेटफर्म पायो भने, स्थान पायो भने चाहिँ अलिकति राम्रै गीत गाइन्छ भन्ने चाहिँ आफूलाई हौसला मिलिरहेछ।
अनि मजाले बस्नु भएको छ तपाईँ, आम्मामामा यार।
हजुर, मजाले बसिरहेको छु बस्न चाहिँ। जस हजुर, हल्का हल्का के अरे गीतमा इन्ट्रेस्ट हुन्छ, त्यसैले गीत गाइरहेको छु। यसपालिको भोइस अफ नेपाल सिजन 6को टिचर अडिसनमा पनि के अरे भाग लिएको थियो, तर सेलेक्सन हुन सकिएन। त्यसैले सुनेको थिएँ कता कता खोलाको किनारमा र बर पिपलको फेदको मुनि बस्यो भने चाहिँ अलिकति आनन्द हुन्छ र अर्कोपल्टलाई चाहिँ सेलेक्सनको लागि किनकि वरदान दिन सक्छ भन्ने पाइन्छ भन्ने एक किसिमको हौसला सुनेको थिएँ। त्यसैले चाहिँ यही बर पिपलको मुनि बसेर यसो प्र्याक्टिस गरिरहेको छु यसो।
होइन, अनि तपाईँलाई चाहिँ खोलाको किनार र यो बरको फेदमा बसेर प्र्याक्टिस गर्दा चाहिँ अनि आशीर्वाद पाइन्छ यहाँ कसले यस्तो कुरा चाहिँ कसले भन्नुभयो?
यो एक तरिकाले कता कता बुझ्दाखेरि अन्धविश्वास जस्तो लाग्ला, तर तपाईँको यो अक्सिजन धेरै हुन्छ नि त। अब
अक्सिजन त हुन्छ, तर अब यहाँ जस्तै गायक बन्नलाई त भोकललाई खानु पर्यो, साधना गर्नु पर्यो नि त। अनि अब साधना गर्नु पर्यो नि, यहाँ बसेर त हुँदैन त।
तपाईँको
यहाँ बसेर गीत गाउनुहुन्छ?
प्रायः म गीत गाउँदाखेरि यस्तै रुखको मुनि होइन, पिपल खोला नालातिर प्रायः गाउँछु, किनभने त्यसले केही न केही स्वरलाई चाहिँ हौसला मिल्दो रहेछ कि, अलिकति अक्सिजन मिल्दो रहेछ।
अनि खोलातिर पनि जानुहुन्छ?
प्रायः खोलातिर पनि गुन्जयमान हुने तरिकाले प्रायः गाइरहन्छु। यस मलाई चाहिँ यस्तै हुन्छ, आफूमा भएको सुख थुक पनि मेटिन्छ हल्का होइन, गीत गायो भने आफूलाई ताजा फ्रेस पनि महसुस हुन्छ।
आज चाहिँ अचम्मको भेटेर, जस्तै गीत सङ्गीत भनेको त एउटा साधना हो नि, होइन?
हजुर, हजुर।
प्र्याक्टिस हो, साधना हो। अनि जस्तै अब भोकलिस्ट बन्नलाई त हार्मोनियम चाहियो नि, हार्मोनियम चाहियो, गुरु चाहियो।
हजुर। हजुर, हजुर। हजुर।
यसरी नि बरको फेद, यो पिपलको फेदले त सिकाउँदैन होला तपाईँलाई पक्कै पनि?
अब त्यो चाहिँ सिकाउने चाहिँ सिकाउँदैन, तर एक किसिमको आफूलाई चाहिँ हौसला मिल्दो रहेछ क्या, अक्सिजन मिल्छ र आफ्नो सासमा चाहिँ तागत आइदिँदो रहेछ क्या।
सिकाउँछ र?
तपाईँको त्यो हार्मोनियम बाजागाजा त भन्ने कुरा अर्कै रह्यो, तर यो अक्सिजन होइन भन्छ नि त, हावाले अलिकति अक्सिजन दिँदो रहेछ, तागत धेरै फोर्स मिल्दो रहेछ क्या।
यो कुरा चाहिँ कहाँबाट सिक्नुभयो तपाईँले यो यस्तो कुरा?
कुरो सायद यो कुरा चाहिँ मैले कसैबाट भने होइन, कता कता कुरा पुर्खाहरूको कुरा सुनेको थिएँ, तर यो चाहिँ एक किसिमको के भन्छ त्यो आध्यात्मिक दर्शन जस्तै भनौँ न एक किसिमले। अब बाजागाजा त रह्यो एक ठाउँमा होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। यो सायद मलाई लागेको मात्र होला, सबैले नलाग्नु सक्ला त्यो कुरा। गोपालज्यूले पनि खोलाकै किनारमा गएर चाहिँ गीत सिक्ने बेलामा चाहिँ भन्दै आफ्ना के अरे आफूमा भएको के अरे शब्दहरू गुनगुनाउनुहुन्थ्यो अरे। आज राति के देखेँ सपना मैमरी गएको भन्ने शब्द सङ्गीत पनि नातिकाजीले खोलाकै किनारामा गएर उहाँले शब्द सङ्गीत गर्नुभएको भन्ने कुरा पनि हामी बुझ्छौँ होइन, सुन्छौँ। त्यसैले मलाई चाहिँ त्यही अनुरूप चाहिँ आफूलाई त्यही महसुस हुन्छ त। तिमी पारी म छु वारी, भेटिने मन तर कसो गरौँ नि। तिमी पारी।
म छु वारी भेटिने मन तर कसो गर्ने, तिमी पारी म छु वारी भेटिने मन तर कसो गर्ने।
वाउ।
भेटिने मन तर कसो गर्ने।